चिनियॉ राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणताका गत शुक्रबारदेखि चिटिक्क पारिएको काठमाडौं उपत्यका सोमबारदेखि भने पुरानै अवस्थामा फर्किएको छ। सीको भ्रमणताका उनको सवारी हुने रूटमा कृत्रिम रूपमा खडा गरिएका सबै सजावटका सरसामान निकालिएको छ। सडकका मुख्य चोकमा राखिएका होर्डिङ बोर्ड समेत हटाइएको छ। बन्दै गरेको संरचना छोप्न प्रयोग गरिएका होर्डिङ बोर्ड, पोस्टर तथा गमलामा सजाइएका फूलहरू सी फर्किएको केही घण्टा नबित्दै निकालिएको हो। विदेशी पाहुना आउँदा मात्रै सहर सफा राख्ने, सुन्दर बनाउने र फर्के लगत्तै सजावटका सामान हटाउने काम अर्थात् यस्तो प्रवृत्ति ठिक नभएको कतिपयको बुझाइ छ।
यो चाहिँ अलिकति गलत प्रवृत्ति जस्तो लागेर आउँछ मलाई चाहिँ। किन भन्दाखेरि अब हाम्रो देशमा जब विदेशीहरू आउँछन्, अब बाटोहरूमा पनि अब अलिकति तडक भडक तरिकाले हामीले सजावट गरेर देखाउँछौँ होइन, तर जब गइसकेपछि जस्ताको तस्तै हुन्छ। अब बाटो सफा गर्नेदेखि लिएर तपाईँको वृक्षारोपणहरूको कार्यक्रमहरू, अब यो चाहिँ हाम्रो पछिको लागि पनि हो नि त। बाटो अहिलेदेखि हामीले सफा गर्दै गयौँ भने पछि पनि हाम्रो अर्को भावी पुस्तालाई राम्रो हुन्छ।
यो सजावट एकदम राम्रो हो, यो गर्नुपर्छ, सधैँभरि गर्नुपर्छ। तर अब यो गरेकोलाई संरक्षण गर्दै जाने हो र सजावट गर्ने फेरि त्यसलाई झिक्ने काम चाहिँ अलि नराम्रो हो। यसलाई चाहिँ दिगोपनमा ध्यान दिनुपर्छ।
यो त ठिक हो नि त। पाहुना आउँदा चाहिँ तपाईँको सिँगार्ने, पाहुना गएपछि त्यसलाई बन्द गर्ने, त्यो चालु भइरहोस् मेरो भनाइ त्यो हो। कन्टिन्यू। अब जस्तै अब विदेश पाहुना आउँदाखेरि विदेश फर्किसक्यो आपसमा फेरि यहाँको हरेक कुराहरू बन्द गर्ने त्यो प्रक्रिया पहिलेदेखि चलेको त्यस्तो नहोस् भन्न चाहन्छु। हस् त, म उपेन्द्र बस्नेत।
पार्कको झल्को दिने गरी बनाइएको कृत्रिम बगैँचा कतै सुकिसकेको छ भने कतै पानी हालेर त्यसलाई जोगाउने प्रयास गरिएको छ। भाडामा ल्याइएका फूलसहितका गमला समेत हटाइएपछि 2 दिन अघिसम्म चमक झमक देखिएको काठमाडौँ अहिले पुनः उजाडिएको हो। सडकको लाज छोप्न र विदेशीको आँखामा छारो हाल्न गरिएका करोडौंका लगानी बालुवामा पानी खन्याए झैं भएको छ। अघिल्लो वर्ष भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आउँदा जस्ताले लाज छोपिएको तीनकुनेको खुल्ला स्थान यसपटक रातारात कृत्रिम पार्कमा परिणत भयो। तर यो कृत्रिम पार्क पनि टिकाउ हुने संकेत देखिएको छैन। यद्यपि यसको दुरुपयोग हुन नदिन सुरक्षा गार्ड परिचालन गरिएको छ भने बिरुवा मर्न नदिन दिनहुँ पानी हालिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। यद्यपि तीनकुनेको यो पार्कलाई स्थायी रूपमा नै प्रयोगमा ल्याउन जग्गा धनीहरूलाई मुआब्जा दिने तयारी गरिएको महानगरपालिकाले जनाएको छ।
तिनकुने पार्क चाहिँ अस्थायी रूपमा जुन अहिले हामीले बनाएको छौँ हैन, त्यो राष्ट्रपति चीनको राष्ट्रपति भ्रमणको क्रममा हामीले अहिले बाहिरी मात्र बनाएका छौँ, अब देख्दाखेरि राम्रो हुने गरी। तर अब त्यसको मास्टर प्लान अनुसार हामीले चाहिँ त्यो भित्र पनि केही खाली भागहरू छ, त्यहाँ चाहिँ ठुलो बुद्धको मूर्ति राख्ने भन्ने चाहिँ योजना महानगरको छ हैन। अब त्यो सबै पार्क लगायत बुद्धका मूर्तिहरू त्यो आकर्षक ढङ्गले राख्ने महानगरपालिकाले नै हो, त्यो योजना महानगरपालिकाकै हो, अहिले बनाएको पनि महानगरले नै हो।
झन्डै 45 रोपनी क्षेत्रफलको तीनकुनेको यो चौरलाई महानगरले आफ्नो स्वामित्वमा लिन नसक्दा वर्षेनी विदेशी पाहुना आउँदा लाज ढाक्नकै लागि सरकारी कोष दोहन हुँदै आएको छ। सी भ्रमणकै स्वागतार्थ सडकमा गरिएको झकिझकाउमा मात्रै यसपटक 20 करोड रुपैयाँ भन्दा बढी खर्चिनुले समेत यसलाई पुष्टाइ गर्छ, जसले सरकारी लगानी बालुवामा पानी भन्ने उक्तिलाई सार्थक गराइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।